हेलो नमस्ते छेजल्लो। आज चाहिँ हामी घुम्न जाँदैछौँ सपरिवार, म, मेरो श्रीमती र मेरो दुईटा छोरीहरू। आजको ट्रिप कस्तो हुन्छ तपाईँहरूले हेरिदिनु होला, हामी देखाउनेछौँ 3 दिनको। ए थालिदिइहालेको, हाम्रो भिडियो सबै अर्ग्यानिक हुनेछ, कतै काटछाट हुने छैन, जस्तो छ त्यस्तै अपलोड गरिन्छ। तपाईँहरूलाई अर्को म बाटोमा हाम्रो यात्रा कस्तो हुनेछ म देखाउँदै जानेछु। ए नानीहरू यता हेर है, अब हामी कहाँ जाने अरे भन्दै त एकचोटि।
BC Colombia.
ओ ल, हामी चाहिँ अब अहिले कफी आइसक्यो होइन, कुन चाहिँ यो टुक्रीमा अब ट्याक्क टिम हर्टनको कफी खाएर अब मेरो
नै टु क्रिम यो रहेछ, यो रहेछ।
अनि हामी कोलम्बिया BC Colombia जाने।
श्रीमती चाहिँ यता हो, अनि हामी चाहिँ कहाँ जाने भनेर छोरीले भन्दैछ हो। हाम्रो चाहिँ अब ठ्याक्क कफी खाइन्छ, खाँदै खाँदै गइन्छ बाटोमा। अब अलिक पर पुगेपछि ग्यास लगाइन्छ हो। तपाईँहरूलाई म देखाउँछु। ल
सुबानी हट चक्लेट खाने, म अहिले सेलाएर दिन्छु।
ल, अहिले चाहिँ हामी फ्राङ्क स्लाइड भन्ने ठाउँमा आइपुग्यौँ। अब चाहिँ तपाईँहरूलाई म फ्राङ्क स्लाइडको ठाउँहरू देखाउँदैछु। अब यस्तै एकदम फ्राङ्क स्लाइड भएर यहाँ चाहिँ यो चाहिँ फ्राङ्क स्लाइड भन्छ यो ठाउँलाई चाहिँ। यहाँ चाहिँ पुरा पहिरो गएर गाउँ नै पुरेको थियो अरे। अब तपाईँलाई म देखाउँदैछु यो पारी। हेर्नुहोस्, यस्तो चाहिँ छ दृश्य, माथि कुहिरो लागिरहेछ अनि यहाँ चाहिँ पुरा पहिरो लडेर चाहिँ यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ भर्खरै पहिरो गएको रहेछ हौ पहिला। अहिले कुहिरोले गर्दा राम्रो खासै देखेको छैन, तर पनि पहिरो गएको ठाउँ राम्रै देख्छ। ओ यहाँ पर एउटा एकजना होमलेस होला बसिरहेछ, म तपाईँहरूलाई देखाउँछु। अब यता
Yes, I know.
पुरा ढुङ्गै ढुङ्गा, पहाडै पहाड, पुरै कत्रो कत्रो ढुङ्गा। यतापट्टिबाट लडेर यो यता आएको अरे, यहाँ बाटै छेकिएको थियो हो। यो यस्तो छ, यो कति छ ढुङ्गाहरू। राम्रो छ। ए दुईटा छोरीहरू हेलो हाई भन्दै, नमस्ते भन्दै, नमस्ते भन्दै।
Bye.
ए ल ओके। अनि हामी चाहिँ अब यसरी जाँदैछ। ल यसरी आइरहेको छ। तपाईँहरूलाई म अपडेट गर्दै गर्छु। त्यहाँ पर पानी पनि आज यस्तो भइरहेछ, खत्रै पानी परेको छ। अब आज पानीले डिस्टर्ब त गर्छ होला, तर हामी पानीसँग डराउनु होला छैनौँ। मोर अपडेट देखाउँदै गर्छु तपाईँहरूलाई। हामी यहाँनिर तर अहिले चाहिँ हामी अर्को ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ अब यस्तो छ दृश्यहरू, हेर्नु होला कति रमाइलो छ। यहाँनिर चाहिँ र सानो लेक पनि रहेछ, लेक सानो भन्दा ठुलै छ। यहाँ चाहिँ यसरी छ, यहाँ गाडीहरू रोकेको छ, ट्रकहरू। अब यता उकालो भिर यस्तो छ पहाड र यता हाम्रो नेपालको जस्तै पहाडहरू छ। केही दामी छ, छनु चाहिँ हो। यो हेर्नलाई चाहिँ सुन्दर रमाइलो नै हुन्छ। ठाउँ ठाउँमा यस्तो रेस्ट एरियाहरू बनाइदिएको हुन्छ। यहाँ चाहिँ रोकेको यसरी नै यस्तो छ है। तपाईँहरूलाई म देखाउँदै गर्छु दृश्यहरू, हेर्दै जानुहोला। अहिले चाहिँ हामी यहाँनिर वर्ल्ड लार्जेस्ट ट्रकको ठाउँमा आइपुगेका छौँ। यता मेरो दुईवटा छोरीहरू अनि श्रीमती भिडियो फोटो खिच्दै छिन्। अब यी छोरीहरूको एक्सन र पुरा एक्सन क्या फोटो खिच्ने पनि। अब टायर हेरिहाल्नु होला कत्रो छ। हामी 2-3 मान्छे उभिँदा पनि माथि पुगिँदैन। अब यो चाहिँ निकै ह्युज नै छ भन्नु पर्यो। तपाईँहरूलाई म एक राउन्ड यसको बारेमा देखाउँछु। अब निकै ठुलो नै छ। अब हेर्नुहोस् कति ठुलो छ टायर, हेर्नुहोस् ल। ल यसरी यसको म देखाउँदैछु टायर।
देखाउँदैछु है, हेर्नुहोस् यसरी। यत्रो छ। यो चलाउने ड्राइभर कस्तो हुन्छ होला? यो चलाउने ड्राइभर चाहिँ कस्तो हुन्छ होला? हेर्नुहोस्, कति ठुलो होइन, कति ठुलो। हेर्नुहोस्, भित्र माथि पस्न चाहिँ नदिने रहेछ, बाहिरबाट मात्रै हेर्न मिल्ने रहेछ हो। टायर ल, के भन्दैछ हो?
सानो त्यसो भन्नुहुन्न नि त।
छ, पानी पर्न थाल्यो, तर छोरो डराउँदैन।
Three times पानी परेको थियो।
पानी परेको थियो। के छ हौ सुभाग्य सानी, हालखबर?
गुड छ।
गुड छ। बेलामा बाटो बाटोमा छोरीहरूले इङ्ग्लिस गीत गाउँदै इन्टरटेनमेन्ट गराइरहेछ हामीलाई, तर अब के भनेको त्यो चाहिँ मैले चाहिँ बुझिनँ हो।
Good job.
हो, बाटो कस्तो छ हेर्नु है ल बाटो। हेर्नु त, एकदम रोकेर साइड दिएर मात्रै जानु पर्छ, वान वे रहेछ।
अनि हामी almost there हुन्छ अनि।
त्यसो भन्नु हुँदैन कि छोरी?
हजुर।
अब हामीलाई एकदम यो बाटो चाहिँ अब एकदम उयो भएर कुदाउनु पर्छ। कस्तो बाटो पो क्या हुन्छ यहाँ साइड दिने ठाउँ पनि छ हो। ठ्याक्कै मलाई यो चाहिँ याद आयो कि यो भिडियो देखेर, मतलब यो भिडियो होइन, यो बाटो देखेर चाहिँ ठ्याक्कै मुस्ताङ जाँदाखेरि यस्तै हुन्छ बाटो। अहिले कस्तो छ, अब पहिला त्यस्तो थियो होइन। त देखाउँ त बाटोमा, आमामामा, बाटो ठ्याक्कै मलाई नेपालको याद आयो। ल हेर्नुहोस्, यस्तो छ हो। हामी चाहिँ अहिले कच्ची बाटो हिँड्दैछौँ हो। यो ठाउँ चाहिँ यस्तो छ है।
लाग्ने।
अब मित्रहरूलाई, साथीहरूलाई जानकारी गराउँदै बाटोको अलिअलि देखाइदिएको भिडियो होइन। ए, अघि यहाँ झरिसकेको छ पहिरो थोरै थोरै यताबाट। है, अब हामी चाहिँ जाँदैछौँ टवाल सब। हो। अनि अब म तपाईँहरूलाई ओह्रालो देखाउँछु। ओह्रालो हेर्नु त।
ओह्रालो ओह्रालो रहेछ है, ओह्रालो ओह्रालो रहेछ। गाइस, हामी चाहिँ हट स्प्रिङमा आइपुगेको छौँ। यो चाहिँ नेचुरल हट स्प्रिङ। सो अहिले चाहिँ यो warm.
Oh, what's it called?
Warm तातो छ।
It's like the capital city of the south of Vietnam.
यसरी बसेको छु हो।
Look at the name.
यो चाहिँ बिरेनुनको
Cambodia, Thailand, Laos.
It's like north of Da Nang.
गन्ध आउँछ हो। कस्तो तातो छ नि आमा,
There's a soup named after it.
तातो छ। यसरी
Yeah, there's anyways, there's like this presidential city in kind of like central Vietnam.
एकदम बिरेनुनको छ। यो चाहिँ hot spring, Natural hot spring भन्छ।
There's not a ton of Hue, Hue, Hue.
यहाँ चाहिँ एकदम माथि मुस्ताङको जस्तै
That's the coolest place I've been to in Vietnam. There's no like very minimal tourists there.
तातो त्यो एउटा छ नि तातो पानी भन्ने हो, त्यस्तै तातो छ।
It's like extremely charming. There's a ton of history there. The food and the like that's the epicenter.
तातो छ।
Just there. That's gonna. That's so cute. And she was also.
Munu, hey, Shani, how do you feeling? It's hot. धेरै तातो छ है साथी हो। छोरीहरू पनि इन्जोय गरिरहेछ हो। यता खोला छ।
Daddy, Daddy, what?
अब यस्तो रहेछ हट Spring. यहाँ चाहिँ फेरि चिसो छ हो।
Daddy, Daddy.
म अहिले नेक्स्टमा पसिसकेँ। अब यस्तो थोप्राहरू छ हो। अब नेक्स्टमा तातो तातै छ हो। Look, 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 ल।
Hello.
Hello.
Hi.
Wow, it's very, very nice.
यहाँ मान्छेहरूले अहिले फेरि
Very, very nice. Wow. It's hot. Hot. ल ल है, अब चाहिँ हामी चाहिँ खेलिसकेर हिँड्यो हो। त्यस्तै रहेछ। त्यही भएर अब चाहिँ हिँड्यो। तातो पानी हो। राइट, दामी रहेछ ल ठाउँ चाहिँ।
तर माथि नै खोज्दा हुन्छ।
Like in the back?
ल है, हाम्रो चाहिँ आज कारमै पो व्यवस्था गरियो त हौ खानेकुरा पकाउनु। यसरी पकाउँछ। अब मेरो श्रीमती चाहिँ यसरी कुकिङमा व्यस्त होइन। अब यसरी पकाइयो हो। बाहिर पानी परेर फेरि डिस्टर्ब गर्यो नि त आज पानीले। अनि अब बाहिर कहाँ निस्केर खाने हो। अब यहीँ कुकिङ चाहिँ यहीँ छ हाम्रो। यसरी अन्डा पकाइँदैछ हो।
Yeah.
अनि यस्तो छ हो।
No, by the yeah,
ल है साथी, हामीले यत्रो अन्डा पकायौँ, रोटी पकायौँ हो। अब यो हो क्याम्पिङ चाहिँ। रोड ट्रिपमा यस्तो हुन्छ। हेर हाम्रो बटर चिकन, त्यस पछाडि यहाँ छ अझै रोटी हो। यसरी तताएर बाटोमा ठ्याक्क खाइन्छ, यसरी बसेर खाइन्छ।
Okay, wait, go back.
एउटा त्यो अन्डा छ हो, अन्डा पनि पकाइसक्यौँ। यसरी खाइन्छ है। छोरीहरूले खाँदैछ धमाधम।
Hi.
ल है, फेरि कफी मगाइयो हो। ठ्याट्ट एकदम पानी परिरहेछ बाहिर, त्यही भएर निकै मुसलधारे पानी परेछ। ठ्याक्क कफी चाहिँ मगाएर खाइयो होइन। अब एकछिन बसिन्छ यहाँ। छेट जाडो चिसो पो भयो त हौ है। अहिले चाहिँ हामी गोल्डन बिसी टपमा
Golden top
view हेर्दैछौँ। अहिले साँझ पख अब हाम्रो बास बस्ने स्थान हुँदैछ। यहाँ चाहिँ अब दामी भ्युज देख्दछ माथि टपबाट। यो पनि तपाईँहरू समक्ष अलिकति राखिदिउँ भनेर अनि क्याप्चर गरिहालेको।
Yeah? I am.
यता हेऱ्यो भिरै भिर,
हेऱ्यो भिरै भिर,
यता हेऱ्यो हरियाली।
भिर, यता हेऱ्यो हरियाली, यता हेऱ्यो भिर। ए साथी, यस्तै छ है हाम्रो चाहिँ यात्रा। कहिलेसम्म, कहिले उकालो, कहिले ओह्रालो, त कहिले भिरालो। जाली कस्तो खर्च गरेर लाग्यो,
त्यसो लड्छ भनेर नि।
ढुङ्गा झर्छ भनेर। नेपालको पनि त्रिशुलीतिर यस्तै गरेको त सरकारले हुन्थ्यो होला नि त। खै त यहाँ त्यस्तो भिड छ, त्योभन्दा खतरा खतरा चट्टान खनेर बाटो बनाएको छ।
अनि हाम्रो
कसरी चाहिँ लग्यो होला नि त्यो उयोले होला।
सरकार अलिक कमजोरी नै भएको हो होइन। यहाँ हेर्नु त कति छ विकसित भएको त्यस्तो पहाडमा
Daddy, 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 54.
हो। यो अब सोध्नुपर्छ कि अब पकाइ चाहिँ यस्तो छ हाम्रो हो। अब यसरी ठ्याक्कसँगले पोर्टेबल चुल्हा gas चुल्हा किनेको छु हो।
I have to go inside. It's raining.
अनि अब यहाँ नानीहरू नुडल्स खाने अरे हो, नुडल्स पकाइदिनु पऱ्यो भन्दैछु हो। यो तरिकाले चाहिँ है ल साथी हो, क्याम्पिङ पर्फेक्ट होइन, प्लस टु है, खुसी लागेको छ मलाई।
Go. Bam, bam, bam.
आजको हाम्रो दिनभरिको घुमाइ पछाडिको वासस्थान आइपुग्यो। आजको हामीले वासस्थान चाहिँ यो तरिकाले बनाइएको छ कि सानो मिनी क्याराभ्यानलाई हामीले एउटा क्याम्पिङको रूपमा परिणत गरेको छौँ for one night, for two night है। आजको लागि चाहिँ यो तरिकाले मैले क्याम्पिङ म देखाउँदा देखाउँछु। अब यसरी यो क्याम्पिङमा यसरी भ्यानलाई यसरी तिरपाल ओढाइएको छ। यो चाहिँ किनभने बाहिरको अँधेरो, बाहिरको उज्यालो भित्र अँधेरो उज्यालो नजाओस् भनेर, बाहिरको उज्यालो चाहिँ भित्र नजाओस् भनेर सिसाबाट। अनि टक्कसँगले मैले यो राखेको छु। अब यो चाहिँ यो माथि राख्दैछु म हो। यसरी यो ठ्याक्कै यसलाई ओढाउँछु। यहाँ चाहिँ मेरो हाम्रो स्टाफहरू छ अब होइन, के के खानेकुराहरू राखेको छ त्यसरी। अनि यसरी ओढाएको छौँ। अब तपाईँलाई म अब भित्र कसरी हामीले सेटअप गरेको छौँ भनेर देखाउँछु है त। यसरी ठ्याक्कै राख्यो पार्किङमा होइन। अब हामी चारजनालाई, म, श्रीमती र मेरो दुईवटा छोरीहरूको लागि पर्फेक्ट नै हुने रहेछ भन्नु नसोध्नलाई। अब किन होटलमा अलिक खर्च गर्ने भन्ने हिसाबले कम खर्चमा सर्प पनि मऱ्यो लट्ठी पनि भाँचेन भन्ने तरिकाले यो तरिकाले आज हाम्रो दिएको छ हो।
Oh, no. Hello.
अनि अब यता उता फर्कि हो, यसले अघि बिगाऱ्यो फेरि सानी यहाँ न लो।
Hi.
अब सानी यहाँ सुभाग्य त्यसरी सुतेको, सानी पनि त्यहाँ सुत्नु नि, सानो बिचमा, सानी बिचमा होइन त।
Hello.
देखाइदियो नि त उहाँ, म भिडियोमा देखाइदिन्छु ल।
Hi.
ल सानी त्यसरी सुत्छ हो।
Hello.
High भन्ने सानी, सानी हाई नभन्ने अरे हो।
Hi.
अनि यहाँ सुभाग्य हो, अनि यहाँ श्रीमती।
Hi.
अब म चाहिँ यतापट्टि हो, मेरो चाहिँ बेड होइन।
अनि हामी यहाँ सुतिरहेको छौँ।
अनि हाम्रो चाहिँ यस्तो छ भित्र चाहिँ आजको होइन।
अनि हामी यहाँ सुतिरहेको छौँ नि त।
अब हामी यसैतिर छौँ हो, सानी यसैतिर छ।
Mommy, mommy, Okay.
अब हाम्रो पानीको बोतल यसरी राखेको छौँ, यसरी राखेको छ।
Mommy, yes, me.
ल है जाँदै तपाईँहरू पनि देशमा हुनुहुन्छ नि, यस्तो क्याराभ्यान छ भने टक्कसँगले यसरी क्याम्पिङ गर्दा हुन्छ हो।
Yes, sure. No, mommy, no, you sleep here with Daddy. No, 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 no. Me, I sleep here. Mommy, I sleep here.
अनि अब तपाईँहरूलाई अर्को कुरा के देखाउँछु भने अब यस्तै यी रेस्ट एरिया वासरुम जानलाई यहाँ हो, वासरुम राम्रो छ। ठ्याक्कसँगले बत्ती बलेर चाहिँ कुनै डर भएन, ठ्याक्कसँगले यसरी बस्ने। ल धन्यवाद। अब अरू बाँकी कुराहरू तपाईँलाई भोलि बिहान अपडेट गराउँछौँ।